दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न भने नबिर्सनुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, यतिखेर सरकार उथलपुथलको संकेत देखिएको छ। रवि लामिछानेकै कारण सरकार ढल्ने स्थितिमा पुगेको छ भने रवि लामिछानेलाई आज अदालत पेश गरिँदैछ। अदालतले कस्तो आदेश दिला, रवि लामिछाने छुट्ने सम्भावना बलियो देखिएको छ। प्रचण्डदेखि बालेन शाह समेत रवि लामिछानेको पक्षमा उभिएका छन्। रविमाथि अनुसन्धान सकेर प्रतिवेदन तयार हुँदै गर्दा उता दुर्गा प्रसाईले भने 5 वर्षभन्दा बढी कैदको मागसहित अदालतमा मुद्दा दायर भएको छ। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा दिन गइरहेका छौँ। र अमेरिकी डोनाल्ड लुले प्रचण्डको कान र देउवाको कानमा के भरे त आखिर सरकारप्रति नकारात्मक टिप्पणी हुन थाल्यो सत्तारूढ दलबाटै, यसबारेमा पनि जानकारी दिनेछौँ भने प्रचण्डले रवि लामिछानेको वकालत र पक्षधर लिएर किन बोलिरहेका छन्, यसबारेमा पनि जानकारी आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सत्ता गुमाएपछि बेचैन बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रासोपालाई बोक्न थालेका छन् र उनी सहकारी ठगीको आरोपमा प्रहरी हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेको मुद्दा प्रभावित पार्ने धारणामा छन्। प्रहरीले रविलाई हचुवाका भरमा पक्राउ गरेको होइन। प्रचण्ड नेतृत्वको सरकार छँदा नै संसदले गठन गरेको सहकारी छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन गरेको हो। एमाले सांसद सूर्य थापा नेतृत्वको समितिले गोर्खा मिडियामा सहकारीबाट अवैध रूपमा कर्जा प्रवाह भएको निष्कर्ष मात्र निकालेर उक्त रकम खर्च गर्ने मध्येका ग्यालेक्सी टेलिभिजनका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेमाथि थप कारवाही गर्न सिफारिस गरेको थियो। स्पष्ट हुन के जरुरी छ भने रवि लामिछाने ग्यालेक्सी टिभीका प्रबन्ध निर्देशक मात्र थिएनन्, उनी शेयर सदस्य पनि थिए। 2 कार्तिकमा पक्राउ परेका लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन, बुटुलको सुप्रिम, वीरगञ्जको सानो पाइला, चितवनको सहारा र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा अनुसन्धान सकिएको छ। यी सबै सहकारीबाट ग्यालेक्सी टेलिभिजनमा अवैध रूपमा कर्जा प्रवाह भएको थियो। मंगलबार मात्र वीरगञ्जमा पनि बयान अन्तिम रूपमा सकिएको छ। फौजदारी अभियोगमा मुद्दा चलिरहेको आरोपीका पक्षमा पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माओवादी नेताहरू बोलिरहेका छन्। उनी सार्वजनिक समारोहमा त बोलिरहेकै थिए। सोमबार मात्रै सामाजिक सञ्जाल फेसबुकमा पनि लेख्दै रवि लामिछानेमाथि सरकारले निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरेको आरोप समेत लगाउने भए। अदालतबाट दोषी ठहर्न भएका अत्यधिक जनमतद्वारा निर्वाचित रासोपाका सभापति लामिछानेमाथि सरकारले गरिरहेको निरङ्कुश, अलोकतान्त्रिक, अमानवीय र प्रतिशोधपूर्ण व्यवहारको निन्दा गर्दछु। त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आग्रह गर्दछु, प्रचण्डले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। प्रहरीले रविलाई गैरकानुनी रूपमा हिरासतमा लिएको छैन। अदालतबाट पक्राउ पुर्जी लिएर 2 कार्तिकमा पक्राउ गरेको थियो र अहिले पनि जहाँ जहाँ बयानका लागि लगिएको छ त्यहाँको अदालतबाट अनुमति लिएको छ अनि थुनामा राख्न कास्की अदालतको अनुमति लिएको छ। उनलाई 2 कार्तिकमा काठमाडौँ वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ गरी पोखरा ल्याइएको थियो। पोखरा ल्याएसँगै लामिछानेलाई यस अगाडि 4 कार्तिकमा पहिलो पटक 6 दिन, दोस्रो पटक 8 कार्तिकमा 7 दिन, तेस्रो पटक तिहार बिदा समेत जोडेर 20 कार्तिकमा 10 दिन, चौथो पटक 25 कार्तिकमा 13 दिन र पाँचौँ पटक 9 मङ्सिरमा 15 दिन म्याद थप भएको थियो। अब रवि लामिछाने दोषी वा निर्दोष अदालतले छिनोफानो गर्छ, तर प्रचण्ड भने मुद्दा प्रभावित पार्न लागिरहेका छन्। हुन त रवि पक्राउ परे लगत्तै माओवादीले काठमाडौँमा प्रदर्शन समेत गरेको थियो। प्रचण्ड त्यतिखेर नै रवि पक्राउ विरुद्ध आन्दोलन भन्ने पक्षमा थिए, तर माओवादी वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ सहित लगायतका नेताहरूले असहमति जनाएपछि भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर नाम परिवर्तन गरेका थिए। दर्शक महानुभाव, त्यसगरी उच्च अदालत पाटनले नेपाल विद्युत प्राधिकरणलाई विद्युत महसुल बक्यौता उठाउने नाममा असम्बन्धित कम्पनीको भुक्तानी रोक्ने प्रबन्ध निर्देशक कुलमान घिसिङको ठाडो आदेशमा रोक लगाइदिएको छ। अदालतले प्योर एनर्जी लिमिटेडको रकम भुक्तानी नरोक्न हिजो बुधबार अन्तरिम आदेश दिएको हो। प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा उद्योगीहरूको बक्यौता कटौती गरेर उनीहरू आबद्ध जलविद्युत आयोजनाको भुक्तानी रोक्ने निर्णय गरेको थियो। यस विरुद्ध प्योर एनर्जीले उक्त अदालत पाटनमा रिट दायर गरेको हो। उक्त रिट उपर हिजो बुधबार न्यायाधीश नारायण प्रसाद रेग्मीको इजलासमा भएको सुनाइपछि इजलासले कम्पनीको शेयरधनी र कम्पनीको अलग व्यक्तित्व हुने भन्दै प्राधिकरणको निर्णयलाई कम्पनी कानुनको प्रतिकूल ठहर गरेको छ। अदालतले अन्तिम फैसला नआउन्जेल प्राधिकरणको पत्रकार कार्यान्वयन नगर्न आदेश दिएको छ। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेको बयान सकेसँगै प्रहरीले 3वटा कसुरमा मुद्दा चलाउनु पर्ने रायसहित हिजो प्रतिवेदन पेश प्रतिवेदन तयार पारेको छ भने आज अदालतमा पेश गरिँदैछ। उनी विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिललाई रायसहितको प्रतिवेदन बुझाउने भएको हो। म्याद लिन आज बिहिबार रवि सहितका 5 जना प्रतिवादीलाई अदालत उपस्थित गराइँदैछ। कास्की प्रहरी हिरासतमा रहेका लामिछानेको पर्साको वीरगञ्ज सानोपाइला सहकारीको बयान सकिएसँगै मुद्दा दर्ताका लागि राय प्रतिवेदन तयार गरिँदैछ। 2 कार्तिकबाट काठमाडौँबाट पक्राउ परेका लामिछानेसँग सुरुमा कास्कीको सूर्यदर्शन सहकारी ठगी प्रकरणबारे लिएको बयान लिएको थियो। पोखरापछि रूपन्देही सुप्रिमको काठमाडौँको सोह्रलक्ष्मी र चितवनको सहारा सहकारीको अपचनबारे बयान लिएको थियो। सोमबार पोखराबाट काठमाडौँ हुँदै लामिछानेलाई हवाई मार्गबाट पर्सा पुर्याइएको थियो। मंगलबार बयान सकेसँगै उनलाई पर्साबाट पुनः काठमाडौँ हुँदै पोखरा फर्काइयो। हिजो बुधबार दिउँसोको फ्लाइट मार्फत लामिछानेलाई पुनः कास्की पुर्याइएको हो। अब भने लामिछाने विरुद्ध अभियोजन गरेर जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दर्ता गर्नेछ। प्रहरीका अनुसार लामिछानेले बयान दिएका 5वटै जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा एकसाथ दर्ता हुनेछन्। उनीसँगै पूर्व डीआईजी छविलाल जोशी समेत प्रहरीको थुनामै छन्। उनी 6 असोजमा पक्राउ परेका थिए। प्रहरीले लामिछाने सहितका आरोपितमाथि सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दामा अनुसन्धान गरेको थियो। प्रहरीले उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान गरिरहेको हुनाले 90 दिनभित्र मुद्दा अदालतमा दर्ता गरिसक्नुपर्छ। जोशी पक्राउ परेको दिनबाटै अरू 4 जनाको म्याद मिलानु भएको हुनाले 5 पुसमा कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने कानुनी व्यवस्था छ। सोही अनुसार छविलाल जोशी पक्राउ परेको 80 दिन पूरा भएको छ। सूर्यदर्शनको रकम अपचलमा संलग्न आरोपमा लामिछाने, जोशी, गुल्मीको मुसिकोट नगरपालिका 4 घर भएकी लीला पछाई, तनहुँका रामबहादुर खनाल र पोखरा घर भएका कृष्ण गुरुङ प्रहरीको हिरासतमा छन्। पक्राउ परेका भन्दा बाहेक कम्तीमा 35 जनालाई फरार प्रतिवादी कायम गर्न प्रहरीले राय दिने भएको छ। पोखराको सूर्यदर्शन सहकारीका 18,750 बचत 18,750 सर्वसाधारणले बचत गरेर राखेको रकम हिनाबिना भएपछि जिल्ला अदालत कास्कीले 14 जना विरुद्ध पक्राउ पूर्जी अनुमति दिएको थियो। जसमध्ये गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने पनि एक हुन्। सहकारीका सर्वसाधारणले बचत गरेको रकम गोर्खा मिडियाका अध्यक्ष जितेन्द्रबाबु जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, सञ्चालक छविलाल जोशी र कुमार रम्तेलले हिनाबिना गरेको प्रहरीले निष्कर्ष निकालेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र कास्की प्रहरीले गरेको अनुसन्धानमा पोखराको सूर्यदर्शन सहकारीको रकम अपचन भएको विषयमा अनुसन्धान गरिरहेको प्रहरीले सहकारीको ऋण प्रयोग गरिरहेको गोर्खा मिडिया प्रणालीले कम्पनी कानुनका आधारमा मूल्य मान्यता समेत पालना नगरेको भेटिएको जनाइएको छ। कुनै पनि कम्पनीहरूले आफ्नो योजना देखाएर त्यसलाई धितो मानी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट ऋण लिने चलन हुन्छ, जसलाई प्रोजेक्ट लोन परियोजना ऋण भनिन्छ। तर गोर्खा मिडिया कम्पनीले कम्पनी ऐनकै उल्लङ्घन गरेको भेटिएको छ। सहकारीको रकम स्वीकार्ने क्रममा गोर्खा मिडियाका सञ्चालकहरूले पनि कुनै प्रक्रिया पूरा नगरेको भेटिएको छ। 5 सहकारीबाट रवि लामिछाने शेरधनी तथा प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 65 करोड 54 लाख रुपियाँ गैरकानुनी रूपमा परिचालन भएको संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा देखाएको छ। पर्साको वीरगञ्जमा रहेको सानो पाइला सहकारीको अनुसन्धान पूरा भएपछि रविमाथि चितवनको सहारा बहुउद्देशीय सहकारी संस्थाको ठगीको रकमको विषयमा पनि लामिछानेमाथि प्रहरीले अनुसन्धान गरेको थियो। सो सहकारीबाट गोर्खा मिडियाको नाममा 47 करोड बराबरको रकम कारोबार भएको देखिएको यसअघि नै संसदीय विशेष समितिले उल्लेख गरिसकेको छ। सरकारी वकिल कार्यालयले सहारा चितवन सहकारीबाट गोर्खा मिडियामा गएको 47 करोड रुपियाँको हिसाब किताब प्रहरीले प्राप्त गर्न नसकेको भन्दै दोस्रो चरणको अनुसन्धान गर्नुपर्ने औलाएको छ। दर्शक महानुभाव, त्यसगरी मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले हिजो बुधबार प्रसाई विरुद्ध साइबर अपराधमा मुद्दा दर्ता गरेको हो। उनलाई 7.5 वर्ष कैद गर्न माग गरिएको छ। 3 मङ्सिरमा पत्रकार सम्मेलन गर्दै प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकम कम्पनीमा 32.5 अर्ब लगानी रहेको आरोप लगाएका थिए। तिनै सामग्री प्रसाईले आफ्नो फेसबुक एकाउन्ट र पेजबाट पनि सेयर गरेका थिए। नक्कली कागजात तथा तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको भन्दै प्रहरीले उनलाई 4 मङ्सिरमा साइबर अपराध सम्बन्धी कसुरमा अनुसन्धान गर्न नियन्त्रणमा लिएको थियो। सरकारी वकिल कार्यालयले प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को उपदफा 1 अन्तर्गतको कसुरमा सजाय माग गरेको छ। प्रसाईमाथि आपराधिक विश्वासघात र सङ्गठित अपराधको कसुरमा सीआईबीबाट अनुसन्धान जारी रहेको छ। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाममा नेपालमा व्यवसायीलाई प्रसाईले धम्क्याउन लगाएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। व्यवसायीलाई धम्काएको आरोपमा सीआईबीले 14 मङ्सिरमा प्रसाई निकट झापा मेचीनगर नगरपालिका 13-4 आलीका 36 वर्षीय हिचन्द्र फुयाललाई नियन्त्रणमा लिएको छ।